सन्दिप लामिछानेले विश्वकप खेल्न पाउने यस्ता छन् आधारहरू। दर्शकवृन्द, अमेरिका र वेस्ट इन्डिज आयोजक रहेको टी20 विश्वकप सुरु भइसकेको छ। नेपालले विश्वकपको समूह चरणमा 4वटा म्याच खेल्नेछ, जसमा 2वटा अमेरिका र बाँकी 2वटा वेस्ट इन्डिजमा छन्।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
अमेरिकाले भिसा नदिएपछि त्यहाँ हुने दुवै म्याच सन्दीप खेल्ने सम्भावना अन्त्य भइसकेको छ। अब वेस्ट इन्डिजमा हुने दुई म्याचबारे चासो बाँकी छ। के अमेरिकामा खेल खेल्न नपाए पनि सन्दीपले वेस्ट इन्डिजमा खेल्न पाउने सम्भावना हुन्छ त? यस विषयमा भने नेपाल प्रेसको विश्लेषण यस्तो छ। विश्वकप हेर्न अमेरिका पुगेका नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले हिजो एक स्थानीय सञ्चारकर्मीसँग कुरा गर्दै आफूहरूले यस्तो सम्भावनाबारे विचार गरिरहेको बताए। अमेरिका बाहेक युके, बेलायतबाट पनि वेस्ट इन्डिज जान सकिने आफूले सुनेको उनको भनाइ छ। उनले ठोस जानकारी भने दिएका छैनन्। वेस्ट इन्डिज खासमा एक देश नभएर प्रान्तीय राज्य र क्षेत्रहरूको अनौपचारिक समूह हो। नेपालबाट सिधै उडान नहुने भएकाले वेस्ट इन्डिज जानलाई अमेरिका वा बेलायतको ट्रान्जिट प्रयोग गर्नुपर्छ। दुवै देशबाट वेस्ट इन्डिज जाँदा अन अराइभल भिसा पाइन्छ। सन्दीपले यसअघि अमेरिका, बेलायत र वेस्ट इन्डिज सबैतिर गएर खेलिसकेका छन्। अमेरिका र युकेको भिसा उनीसँग पहिल्यै थियो। अदालतमा मुद्दा परेपछि अमेरिकी दूतावासले उनको 5 वर्ष मल्टिपल भिसा खारेज गरिदिएको थियो। मुद्दा फैसला भएर सफाई पाएपछि पनि उनको भिसा भने सक्रिय भएन। त्यसैले उनले फेरि प्रक्रियामा जानु परेको थियो। बेलायतको भिसा पनि सन्दीपसँग छ।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
उनले त्यहाँ हुने 100 क्रिकेट लिग खेलेका थिए। यद्यपि अमेरिकी दूतावासले जस्तै बेलायतको दूतावासले पनि सन्दीपको भिसा रद्द गरेको हुन सक्ने अनुमान गरिएको छ। यदि रद्द गरिएको भए फेरि भिसाका लागि आवेदन दिनुपर्छ। स्रोतका अनुसार अमेरिकाले भिसा नदिएमा सिधै वेस्ट इन्डिज पठाउने विकल्पबारे क्यानले पहिलेदेखि नै गृहकार्य गरिरहेको थियो। त्यो गृहकार्य अहिले पनि जारी नै रहेको बुझिएको छ। यसमा संलग्न can manager Vinod दास अहिले अमेरिकामै छन्, तर विभिन्न कारण सन्दीप वेस्ट इन्डिज जान सक्ने सम्भावना कमजोर देखिएको छ। नेपालले अमेरिकी दूतावाससँग भिसा आवेदन गर्नु अघि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग सन्दीपलाई टिममा समावेश गर्न अनुमति मागेको थियो। यसअघि क्यानले घोषणा गरेको 15 सदस्यीय स्क्वाडमा एकजनालाई प्रतिस्थापन गर्दै आइसिसीले अनुमति दिएको हो। भिसा लाग्ने निश्चित नभएकाले कुन खेलाडीलाई चाहिँ प्रतिस्थापन गर्ने भन्ने क्यानले गोप्य राखेको थियो। यसलाई लिएर केही व्यक्तिहरूले सामाजिक सञ्जालमा क्यानले सन्दीपलाई 15 सदस्यीय स्क्वाडमा समावेश नगरेको भन्दै आरोप लगाइरहेका थिए। खासमा सन्दीपलाई विश्वकपमा पुर्याउन क्यानले सुरुदेखि नै मेहनत गरिरहेको छ। सन्दीपको मुद्दा फैसला हुनुभन्दा अगाडिदेखि नै क्यानले आइसिसीसँग समन्वय गरिरहेको थियो। आइसिसी पनि सन्दीपका सन्दर्भमा धेरै नै लचक बनेको छ। यदि सन्दीपको भिसा लागेमा एक खेलाडीलाई उनले प्रतिस्थापन गर्ने र नलागेको खण्डमा अहिलेकै 15 सदस्यीय स्क्वाड कायम राख्न आइसिसीले अनुमति दिएको थियो। तर सन्दीपलाई समावेश गर्नका लागि 31 मेसम्मको डेडलाइन दिएको थियो। उक्त डेडलाइन अस्ति नै सकिसकेको छ। त्यसैले यदि सन्दीपलाई वेस्ट इन्डिजमा पठाउन सकिने वातावरण भएमा फेरि पनि आइसिसीसँग नयाँ अनुमति लिनुपर्ने हुन्छ। तर योभन्दा जटिलता चाहिँ भिसामा नै छ। सन्दीपलाई भिसा नदिनका लागि अमेरिकी दूतावासमा महिलावादी सङ्घ संस्था र केही राजनीतिक कर्मीको दबाव परेको थियो। स्रोतका अनुसार केही आइएनजिओले सन्दीपलाई भिसा दिएको खण्डमा अमेरिकामा हुने विश्वकपको भेन्यूमै गएर कालो झन्डा देखाउने चेतावनी दिँदै दूतावासमा इमेल पठाएका थिए। त्यस्तै किसिमको दबाव बेलायतको दूतावासलाई पनि नदेला भन्न सकिन्न। त्यही भएर यस्तो माहौलमा क्यानले बेलायती दूतावाससँग पहल गरिहाल्न सक्ने भने अवस्था छैन। वेस्ट इन्डिजमा नेपालको खेल भने 15 जुन र 17 जुनमा रहेको छ। अमेरिकामा 4 जुन र 12 जुनमा दुई म्याच खेलेपछि नेपाल वेस्ट इन्डिज जाने हो। वेस्ट इन्डिजमा खेल्न अझै पनि 12 दिन बाँकी भएकाले भिसा आवेदन गर्न समय अभाव भने छैन। यदि भिसा पाएको खण्डमा आइसिसीबाट अनुमति पाउन पनि कठिन नहुने क्यानका स्रोतले बताउँछन्। कुनै पनि देशले टिमका एक खेलाडीलाई विशेष कारणले खेल्न नसक्ने भएमा कुनै पनि बेला प्रतिस्थापन गर्न सकिने सुविधा पनि हुन्छ। त्यसैले सन्दीपका लागि भने आइसिसीको तगारो छैन। समस्या भनेको उनलाई कसरी वेस्ट इन्डिज पुर्याउने भन्ने नै हो। क्यान स्रोतले भने यो सम्भावना 40% मात्र रहेको बताएको छ। दूतावासमा इमेल पठाएका थिए। त्यस्तै किसिमको दबाव बेलायतको दूतावासलाई पनि नदेला भन्न सकिन्न। त्यही भएर यस्तो माहौलमा क्यानले बेलायती दूतावाससँग पहल गरिहाल्न सक्ने भने अवस्था छैन। वेस्ट इन्डिजमा नेपालको खेल भने 15 जुन र 17 जुनमा रहेको छ। अमेरिकामा 4 जुन र 12 जुनमा दुई म्याच खेलेपछि नेपाल वेस्ट वेस्ट इन्डिज जाने हो। वेस्ट इन्डिजमा खेल्न अझै पनि 12 दिन बाँकी भएकाले भिसा आवेदन गर्न समय अभाव भने छैन। यदि भिसा पाएको खण्डमा आइसिसीबाट अनुमति पाउन पनि कठिन नहुने क्यानका स्रोतले बताउँछन्। कुनै पनि देशले टिमका एक खेलाडीलाई विशेष कारणले खेल्न नसक्ने भएमा कुनै पनि बेला प्रतिस्थापन गर्न सकिने सुविधा पनि हुन्छ। त्यसैले सन्दीपका लागि भने आइसिसीको तगारो छैन। समस्या भनेको उनलाई कसरी वेस्ट इन्डिज पुर्याउने भन्ने नै हो। क्यान स्रोतले भने यो सम्भावना 40% मात्र रहेको बताएको छ।